नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। हाम्रो अहिलेको वर्तमान मौजुदा संविधान अहिले 10औं वर्षमा प्रवेश गरेको छ। यो सातौं संविधानका रूपमा अहिले हामी यसलाई कार्यान्वयन गरिराखेका छौँ। नेपालको संवैधानिक इतिहासमा यो सातौं संविधान बनिरहँदा यसभन्दा अघिका संविधानहरूको दीर्घायु पनि लामो देखिँदैन। अर्थात् 2004 साल यता हामीले 2072 सालसम्म आइपुग्दा सातवटा संविधान जारी गरिसकेका छौँ र यो पछिल्लो संविधान जारी गर्ने खर्चको हिसाब हेर्ने हो भने पनि दक्षिण अफ्रिका, अमेरिका, फ्रान्स, भारत लगायतका देशहरूले भन्दा बढी रकम खर्चिएको भनेर तथ्याङ्कहरू पनि आएका छन्। यति महँगो संविधानको दीर्घायुमा अहिलेदेखि नै प्रश्नहरू पनि उठ्न थालेका छन्। यो संविधानको दीर्घायुका विषयमा अनि यो संविधान कार्यान्वयनका विषयमा र संविधानका कमी कमजोरी र यसका सबल पक्षहरूका विषयमा आज हामी समय सन्दर्भ पारेर समीक्षा गर्ने प्रयासमा छौँ। र यो संविधानले दिएका कतिपय कुराहरू कानुन बनाउन नसक्दा अहिले पनि हामीले प्राप्त गर्न नसकेको अवस्था पनि छ। यस अर्थमा संविधानको साङ्गोपाङ्गो आज विश्लेषण गर्दै समसामयिक विषयलाई पनि म जोड्ने प्रयास गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ यही क्षेत्रमा लामो समयदेखि रहँदै आउनुभएको, अध्ययन अध्यापन र यसलाई अभ्यास गर्दै आउनुभएका एकजना अधिवक्ता जो यो संविधानका जानकार मानिनुहुन्छ, हर्क रावल आजका हाम्रा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद। नमस्कार।
अब संविधान दिवसको शुभकामना यहाँलाई।
मेरो पनि, यहाँलाई पनि, यहाँको टेलिभिजन परिवारलाई पनि र यो यहाँको टेलिभिजन मार्फत समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना।
हजुर, 10औं वर्षमा प्रवेश गरेको छ अहिलेको हाम्रो 2072 सालको संविधान, जुन संविधान नेपाली जनताले 2007 सालदेखि संविधान सभा मार्फत बनाउन चाहेको चाहना 72 सालमा पुरा भयो, होइन?
हजुर, हो, त्यो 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 भाषा, त्यो लिट्रेचर 7 सालदेखि छँदैछ।
संविधान सभा मार्फत बनेको
किनभने 7 सालमा राजा त्रिभुवनको दिल्ली घोषणापत्रमा जनताले चुनेका प्रतिनिधि मार्फत संविधान सभा मार्फत संविधान बनाउने भन्ने शब्दावली त्यतिखेर पनि थियो र एउटा कुनामा त्यतिखेरदेखि नै संविधान सभा मार्फत संविधान बन्नुपर्छ, किन भारतको संविधान सभा मार्फत बने हुनाले नेपालमा पनि त्यतिखेर थियो र अन्तर्राष्ट्रिय प्रचलनमा हेर्दाखेरि पनि संविधान सभा मार्फत भनेपछि त्यो पिपुल्स रिप्रेजेन्टेटिभबाट बनेको कुरो, कुनै आयोग कार्यदलभन्दा त्यसबाट बनेको कुरोले अनि नागरिकको रिप्रेजेन्टेसन हाई हुन्छ, सोभरेन्टीको पावर प्रयोग भएको हुन्छ, त्यस कारण त्यो दीर्घकालीन हुन्छ, राम्रो हुन्छ, बलियो हुन्छ भन्ने मान्यता राखेर त्यो आवाज उठेको थियो।
र त्यो आवाज चाहिँ 72 सालमा सपना पुरा भयो, त्यो चाहना पुरा भयो।
त्यही आवाज अन्तर्गत यो पनि बनेको मान्नुपर्छ भयो। हजुर, हजुर
अब यो संविधानले दशकको यात्रा तय गर्दैछ, होइन, आजबाट।
हजुर, हो हो, हजुर
र यो दशकको यात्रा तयार गरिरहँदाखेरि यो संविधान पनि दुई पटक संशोधन भइसकेको छ। एकपटक मधेस का मुद्दाहरू सम्बोधन गर्ने क्रममा र अर्को पटक चाहिँ यो चुचे नक्सालाई संविधानले नै स्थापित गर्ने सन्दर्भमा दुई पटक भइसकेको छ। र अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको यो गठबन्धन पनि यही एउटा एजेन्डासहित अथवा तेस्रो पटक संशोधनको तयारीसहित बनेको गठबन्धनका रूपमा बुझिन्छ।
हजुर।
तेस्रो पटक संशोधन हुने क्रममा छ। यो अर्थमा हेर्दाखेरि तपाईँलाई चाहिँ एउटा संविधानको विद्यार्थी, कानुनको विद्यार्थी, होइन, यो हिसाबले हेर्दाखेरि संविधान जुन एउटा महत्त्वाकांक्षा, जुन नेपालीको आकाङ्क्षा थियो, त्यो अनुरूप यो संविधानले पनि ती कुराहरू प्रदत्त अथवा त्यो अधिकारहरू दिन नसकेको चाहिँ हो, ताकि बेला बखतमा संविधानप्रति असन्तुष्टि आउनुको कारण चाहिँ के हो?
यसलाई वास्तवमा हामी संविधानका विद्यार्थीहरूले के भन्छौँ भने संविधान एउटा लिभिङ डकुमेन्ट भन्छौँ, यो जीवन्त दस्तावेज हो।
जीवन्त
त्यस कारणले यसको जीवन्ततामा, जीवन्त भनेको यो चलायमान हुन्छ, स्ट्याग्नेसनमा बस्दैन, एक ठाउँमा मात्रै हुँदैन।
जीवित हुन्छ यो।
त्यस कारणले संशोधन स्वाभाविक कुरो हो संसारभरि, होइन। संशोधन भने किनभने society changes faster than law भन्छौँ, समाज त कानुनभन्दा छिटो परिवर्तन हुन्छ, होइन। एसपिरेसनहरू, हाम्रा डिमान्डहरू, निडहरू परिवर्तन भइरहेको हुन्छन्। त्यस कारणले तर हिजो बनेको कानुनले त्यो सम्बोधन नगर्न सक्छ। त्यस कारणले सम्बोधन हरेक कानुनमा संशोधन स्वाभाविक विषय हो। अनि त्यसको साथसाथै अर्को एउटा कुरो पनि के भन्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा जेनेरेसनको सिद्धान्त हामीले पढ्छौँ, होइन। जेनेरेसन 10 वर्षलाई सालाखाला जेनेरेसनको आधार मानिँदो रहेछ, आधारमा मानिँदो रहेछ।
एउटा आयु माने ओके
अघिल्लो जेनेरेसनका मूल्य, मान्यता, सिद्धान्तहरू पछिल्लो जेनेरेसनले नमान्न सक्छ अथवा नयाँ जेनेरेसनका नयाँ मूल्यहरू स्थापित हुनसक्छ, नयाँ चाहनाहरू स्थापित हुनसक्छ। त्यस कारण अघिल्लो जेनेरेसनले बनाएको कुरोले नयाँ जेनेरेसनको निडहरूलाई, चाहनाहरूलाई नगर्न सक्छ।
एड्रेस नगर्न सक्छ। ओके।
त्यस कारणले पनि त्यो जेनेरेसनको सिद्धान्तको आधारमा पनि त्यो हेरिन्छ भनिन्छ। अब संसारका अरू उदाहरण हेरेर, हाम्रै उदाहरण हेरेर पनि 10 वर्ष एउटा राम्रो, साँच्चै नै एउटा राम्रो र लामै कालखण्ड पनि हो। अब 9 पुगेर 10मा लाग्यो होइन। 10 वर्षको अर्को आधार हाम्रो के छ भन्दाखेरि हाम्रै यसै संविधानमा पनि तपाईँको के भन्दाखेरि निर्वाचन क्षेत्रको सम्बन्धमा विभिन्न आयोगहरू छन्, त्यो आयोगहरूका सम्बन्धमा एक दशकपछि रिभ्यू गर्ने भन्ने संविधानमा पनि व्यवस्था छ। त्यसका त्यो एक दशक किन राखेको हो भने अन्तर्राष्ट्रिय रूपमा यो जेनेरेसनको सिद्धान्तको आधारमा हामी त्यसलाई पुनरावलोकन गर्ने भन्ने कुरो पनि छ। त्यस कारणले संविधानको पुनरावलोकन अस्वाभाविक होइन, स्वाभाविक हुन्छ। अनि अर्को तपाईँले अघि भनेको त्यसभित्र अर्को अन्तर्निहित तपाईँको प्रश्नको कुरो के छ भन्दाखेरि नेपालको संविधानका सम्बन्धमा यसले कतिपय कुराहरू दिएको पनि छ, कतिपय समुदायलाई यसले दिन सकेन भन्ने कुरो पनि छ होइन। यसप्रतिका असन्तुष्टिहरू पनि छन् र असन्तुष्टि हुनु संसारका सबै ठाउँमा स्वाभाविक हुन्छ। तर समस्या के हो भने असन्तुष्टिको लेभल र असन्तुष्टि राख्ने समुदाय कत्रो छ त्यसले चाहिँ अर्थ राख्छ। हामी कहाँ अलिकति खास गरिकन तपाईँको के भन्दाखेरि हाम्रो देशमा चाहिँ त्यो समुदाय अलि बढी छ, जस्तो असन्तुष्टि राख्ने समुदाय अरूको तुलनामा बढी छ।
असन्तुष्टि राख्ने समूह।
जस्तो भारतको संविधान जारी गर्दाखेरि त्यहाँका अम्बेडकरजीको एउटा भनाइ हामीले पढ्छौँ संविधानमा, उनले भन्दा त्यो जारी गर्दाखेरि के भन्दाखेरि हामीले यो संविधानको बहुत राम्रो दस्तावेज बनाएका छौँ, हामीलाई लाग्छ त्यस्तो लाग्छ, तर संविधान संसारका अनुमानहरू हेर्दाखेरि जति राम्रो दस्तावेज बनाए तापनि त्यसको कार्यान्वयन गर्ने मान्छेहरूमा कौशलता भएन, कार्यान्वयनकर्ता मान्छेहरू राम्रा भएन भने राम्रो लेखेको संविधानले पनि राम्रो नतिजा दिन सक्दैन।
ओके।
तर संविधान राम्रो लेख्न सकिएको छैन, कमी कमजोरी सहितको दस्तावेज बनेको छ तापनि त्यसका कार्यान्वयनकर्ताहरू यदि बुद्धिमान छन्, कुशल छन्, राम्रा छन्, जनता पक्षीय छन् भने, भनाइ मतलब सरकारको होइन, त्यो कमसल संविधानले पनि धेरै राम्रो नतिजा दिन सक्छ भनेर भन्नुभएको थियो। संसारभरि हामी संविधान पढ्ने मान्छेहरू
यसलाई यसरी बुझौँ, भेहिकल्स तपाईँको अति नै अत्याधुनिक भए पनि चालक ड्राइभर चाहिँ अलिकति कमजोर रहेछ भने त्यो भेहिकल्सबाट जति प्राप्त गर्नु पर्थ्यो त्यो गर्न सकिन्न।
भए पनि हो भयो हो हुँदैन नि,
तर भेहिकल्स ठिकठाकै छ भने पनि तर ड्राइभर चाहिँ कुशल छ भने त्यो भेहिकल्सले म्याक्सिमम् चाहिँ दिन सक्छ, रिजल्ट दिन सक्छ भन्ने कुरा।
कुशल छ भने सक्छ, दिइसक्छ। यसैमा तपाईँले हेर्नु भने राम्रो भेहिकल भए पनि चालक कमसल छ भने एक्सिडेन्ट हुनसक्छ, गति राम्रो नहुन सक्छ, अप्ठ्यारो तरिकाले लैजान सक्छ, कम होइन। राम्रो चाल छ भने त्यसले सुविस्ता तरिकाले आरामसँग लैजान्छ, सकुशल लैजान्छ भने जस्तै हो क्या त्यो होइन, जान्छ।
यो यहाँ हाम्रोमा लागू भएको देखियो। जस्तो अब मैले यहाँलाई जोड्न खोजेको चाहिँ अहिलेको संविधानमा तपाईँले देखेको, तपाईँको आँखाबाट चाहिँ जुन किसिमको असन्तुष्टि बढेको सुन्छौँ हामी, अझ संविधानभन्दा पनि यो संविधानलाई जोडेर व्यवस्था प्रणालीप्रति नै असन्तुष्टिका स्वरहरू बढ्न थालेको देखिन्छ।
त्यस कारणले
हामीले के चाहिँ त्यो संविधानले दिएका कुराहरूलाई व्यवहारमा इम्प्लिमेन्ट गर्न सकेनौँ र यी आवाजहरू उठ्न थाले?
यसमा धेरै कुरोहरू छ हेर्नुहोस्। अब सुरुदेखिका कुरा गरौँ होइन, जस्तो यो संविधानप्रति असन्तुष्टि जनाउने बेसिकली तिनवटा समुदायले देख्छौँ होइन। एउटा राजनीतिक रूपले हेर्ने हो भने राज संस्थावादी मान्छेहरूले यसको असन्तुष्टि जनाएका छन्। त्यसलाई पनि एक शब्दमा मैले भन्दाखेरि म चाहिँ यो संविधानको पक्षमा रहेको मान्छे हुँ। यो संविधानको लागि म हिजो विद्यार्थी 46 सालको विद्यार्थी आन्दोलनदेखि लिएर 62-63 को आन्दोलनमा पनि लागेको मान्छे हुँ। तर नेपाली नागरिकको हैसियतले मैले के भन्दछु भने पृथ्वीनारायण शाहको नेतृत्वमा यो देश बनेको हो। हेर्नुहोस्, राजाले 2062 सालको अन्त्यतिर यो संसद पुनर्स्थापना गर्दाखेरि जनताको नासो जनतामा फर्कायो भन्दाखेरि त्यो जुन सम्झौता थियो नि, नेपालको राजतन्त्र राख्ने कि नराख्ने भन्ने कुरो चाहिँ 601 जनाले बन्द कोठाभित्र गरेर गर्ने अधिकार उनीहरूसँग थिएन।
त्यहाँ त्रुटि भयो, त्यहाँ त्रुटि भयो।
तपाईँ र मलाई सोध्नु पर्थ्यो, हामी हुँदैन गणतन्त्र चाहन्छ भनेर मत दिन सक्थ्यौँ नि जनताले। त्यस कारण हो त्यो अत्यावश्यक थियो त्यो, किनभने त्यो फन्डामेन्टल कुरो थियो।
जनमत सङ्ग्रह गरिदिएको थियो भने हुन्थ्यो।
पृथ्वीनारायण शाहले बनाएको देशमा, उनको नेतृत्वमा बनाएको देशको कन्टिन्युस राजा यहाँ रहने कि नरहने भन्ने कुरा तपाईँले र मैले, हामी जनताले भन्नु पर्थ्यो।
त्यो त्यहाँ प्रक्रिया पुऱ्याइएन, त्यहाँ प्रक्रिया पुऱ्याइएन।
त्यो गल्ती गरियो, प्रक्रिया पुगेन, प्रक्रियागत गल्ती भयो, त्यसका कारणले त्यो पाटो रहिरह्यो। अब असन्तुष्टि रहिरह्यो।
त्यो एउटा असन्तुष्टि छ।
र अर्को चाहिँ जनजातिको एङ्गलबाट पनि यसमा देखिन्छ हेर्नुहोस् होइन। म दलितको एङ्गलबाट पनि देख्छु। यो देशमा करिब करिब 13% आसपासमा दलितहरू छन्। राज्यका निकायमा तपाईँले मैले हेर्ने हो भने प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, आर्मी, पुलिसमा हामी देख्दैनौँ नि दलितको नेतृत्व होइन। 3%, 4%, 2.5% जनसङ्ख्या भएका कतिपय समुदायका मान्छेहरू त्यहाँ पुगेका छन्, तर 13% जनसङ्ख्या भएको दलितको राज्यको व्यवस्थामा निर्णायक ठाउँमा छैन। हामीले त्यो बनाउन सकेनौँ नि, हिजो पनि कमजोरी भयो, आज पनि कमजोरी भयो नि त। त्यस कारणले संविधान त मूल दस्तावेज हो, त्यसअनुसार सारा देश चल्दछ भने त्यहाँ उनीहरूले केही थप अधिकारको परिकल्पना गरेर खोजेका थिए होलान्, त्यो दिन सकेको कि सकेनौँ, त्यो पनि एउटा पाटो हो। अब जनजातिको अर्को एउटा पाटो छ होइन, त्यसलाई पनि अब अधिकारकै को लागि हेर्दाखेरि जनजातिहरूको सङ्ख्याको आधारमा पनि हामीले उहाँलाई चित्त बुझाउन सकेको कि सकेनौँ, एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ यसमा असन्तुष्टि जनाउने मधेसको पाटो छ होइन। मधेसको सम्बन्धमा चाहिँ मधेसी जनतालाई राज्यको मूल प्रवाहमा जुन उनीहरूको त्यो सम्मान गर्ने ठाउँमा राख्न सके कि सकेन भन्ने कुरो भयो र उनीहरूले हामी भएनौँ भन्ने मान्यता राखे हिजोको दिनमा र उनीहरूले त्यस कारणले अब त्यसको साथसाथै अब अन्तर्राष्ट्रिय थियो, खास गरी भारतले चाहिँ उसका केही निहित स्वार्थका कारणले संविधान जारी हुनु हुँदैन भन्ने थियो र त्यो भारतको त्यो कुटिलताका आधारमा पनि उसका कतिपय नेपालमा परिचालित मान्छेहरूले पनि यसको विरोध गरेका छन्। त्यस कारणले विरोधका विविध पाटाहरू छन्। त्यति हुँदाहुँदै पनि यो संविधानले अर्को पाटो के भन्दाखेरि धेरै राम्रो कुराहरू पनि दिएको छ। वर्षौँदेखि तपाईँले अघि भनेको 2007 सालदेखि जुन कुरा हामीले उठाएका थियौँ त्यसको जनताका प्रतिनिधि मार्फत चुनेर जनताको संविधान बनाउने त्यो निकास त यो संविधानले दिएको हो नि त। वर्षौँदेखि त्यसै विषयमा कति लड्नु, लडेर त देश बन्दैन नि, स्थिरतामा शान्तिमा देश बन्छ नि, राजनीतिक लडाइँले कुनै पनि देश बन्दैन, तर राजनीतिक स्थिरताले देश बन्ने हो क्या,
प्राप्तिका लागि त अब पाइसकेका छौँ हामीले, अब फेरि प्राप्तिका लागि लड्नुभन्दा पनि यो संविधानका राम्रा पक्षहरूलाई कार्यान्वयन गर्नुपर्ने चाहिँ अब तपाईँ देख्नुहुन्छ।
होइन? हो नि, पायौँ नि, हो बाट अगाडि बढ्न सकिन्छ नि, हो त। अब जस्तो यो संविधानले धेरै राज्यले नसक्ने पनि मौलिक अधिकारहरू राखेको छ नि त। हरेक जाति वर्ग समुदाय सबैको लागि मौलिक अधिकार राखेको छ, स्वतन्त्र न्यायपालिकाको भनेको छ, अनि तपाईँको के भन्दाखेरि फन्डामेन्टल राइटको अदालतबाट उपयोगको कुरा गरेको छ, त्यसै गरी तपाईँको समावेशिता यसको अर्को चरित्र छ, फेडरलिजम हामीले यो बनाएका छौँ होइन। नेपाल जस्तो सानो देशलाई फेडरल स्ट्रक्चर आवश्यकतै थिएन नि। प्रशासनिक दृष्टिले हेर्ने हो भने हाम्रो लागि फेडरल व्यवस्था भनेको सेतो हात्ती भएको छ, अनावश्यक राज्यको ढुकुटी खर्च भएको छ, तर पहिचानको दृष्टिले त्यो आवश्यक थियो फेरि, किनभने विभिन्न अघि मैले भने जस्तै विभिन्न जात जाति वर्ग समुदायका मान्छेले हामी एक्सक्लुडेड भयौँ, पहिचान भएन भनेको कारणले त्यो पहिचानलाई पनि एड्रेस त गरेको छ नि त संविधानले। तर त्यो संविधानले गरेको एड्रेसलाई राज्य सञ्चालन गर्ने मेकानिजमले राम्रोसँग गर्न सकेन भने त्यो त हिजोका प्रधानमन्त्रीको दोष होला, सभामुखको दोष होला, तपाईँको के भन्दाखेरि राष्ट्रपतिको दोष होला, अरू मन्त्रीको दोष होला, अरू कुनैको होला, संविधानको आफैमा दोष त होइन नि, यो त एउटा कागजमा लेखेको कुरो हो नि त होइन। त्यसलाई जसले सञ्चालन गर्छ त्यसको दोष हुन्छ। त्यस कारणले के भन्दाखेरि यसका कमजोर पाटाहरू हुन सक्छन्, तर बहुमत रूपले यो संविधान चाहिँ जनताको पक्षमा छ। हालाकि यसले केही प्रश्नहरू छोड्यो, अघि हामीले उठाएका प्रश्नहरू बाँकी रहे तापनि, तर यो संविधान चाहिँ जनताको पक्षमा छ। यसका धेरै कुराहरू, यसका व्यवस्थाहरू जनताका पक्षमा छन्, कमी कमजोरी धेरै छन्। मैले पनि करिब करिब
अब अरू देशहरूको अभ्यासमा चाहिँ ती देशहरूमा संविधान सर्वस्वीकार्य, जस्तो आज असोज 3 गते संविधान दिवस हर्षोल्लासका साथ मनाऊ भन्ने जुन राष्ट्रिय सन्देश छ, त्यो राष्ट्रिय सन्देशलाई कतिपयले कालो दिनका रूपमा आज भरे बेलुका बत्ती नै अँध्यारो गरौँ, बत्ती निभाउँ भन्ने तरिकाले पनि उनीहरूले प्रचार गरिरहेको सन्दर्भ पनि छ।
पनि छ।
यो सर्वस्वीकार्य चाहिँ हुन सक्छ सक्दैन?
सर्वस्वीकार्य चाहिँ त सुरुमा संसारमा कहीँ पनि भएका देखिँदैनन् होइन। दक्षिण अफ्रिकाले सबभन्दा राम्रो संविधान निर्माणहरू संविधान सभा मार्फत, त्यसले किन उसले पहिल्यै गाइडिङ प्रिन्सिपलहरू पनि बनाएको थियो र नेल्सन मण्डेला जस्तो अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमै ख्याति प्राप्त सर्वग्राह्य नेतृत्वको हुँदाहुँदै पनि त्यहाँ पनि तपाईँको जुलु इन्काथा भन्ने के यस्तो थियो होला, त्यहाँका कतिपय आदिवासी समुदायले पनि त्यहाँ अहिलेसम्म पनि उनीहरूको केही कुराको चित्त बुझेको छैन। त्यस कारणले अमेरिकामा पनि उत्तर र दक्षिणको प्रश्न त्यतिखेर पनि थियो, हेर्नुहोस्, काला र गोरोको प्रश्न थियो। अमेरिका जस्तो देशमा संसारको रुल अफ लको लागि उदाहरण दिन्छौँ, त्यही अमेरिका देशमा सबभन्दा धेरै विभेद अहिले पनि हुन्छ। धेरै पछिसम्म काला मान्छेहरू गोरा मान्छे बस्ने ट्रेनमा बस्न पाउँथेनन्, काला मान्छेहरूले गोरा मान्छे पढ्ने विद्यालयमा विद्यार्थी पढ्न पाउँथेनन् 100 वर्षपछिसम्म, त्यस्तो विभेद थियो नि त।
त्यो हदसम्मको विभेद थियो।
त्यस कारण त्यहाँ पनि सर्वस्वीकार्य थिएन। भारतमा पनि तपाईँको संविधान जारी हुँदाखेरि ठुलो मात्रामा स्वीकार्य थियो, त्यहाँ पनि सर्वस्वीकार्य थिएन। त्यस कारणले सर्वस्वीकार्य चाहिँ किनभने यो पोलिटिकल डकुमेन्ट पनि हो क्या, राजनीति आफैमा सर्वस्वीकार्य हुँदो रहेछ। बरु 46 सालको कुरो धेरै बेटर थियो, त्यतिखेर धेरै ठुलो सङ्ख्यामा यो स्वीकार्य थियो। तर 62-63को कुरो चाहिँ कतिपय कुरा 62-63को संविधान बनाउँदाखेरि त्यो बनाउने प्रक्रियामा संविधान सभाको चुनाव हुँदा दुईचोटि भयो नि त, त्यो दुईचोटिमा अन्तर्राष्ट्रिय शक्तिले नेपालमा यति धेरै चलखेल गरे, यति धेरै तपाईँको पेनिट्रेसन गरे, जसका कारणले नेपाली समुदाय यति विभक्त भइदियो नि। विभक्त हुँदाखेरि तपाईँ म किन रिसाएको छु भन्ने मलाई थाहा नभइकन पनि म रिसाउनु पर्ने परिस्थिति सिर्जना विदेशीहरूले गरिदिएका कारणले पनि त्यस कारणले यसप्रति असन्तुष्टि रहेको छ।
त्यस्तो अब जस्तो अघि यहाँले भन्नुभयो नेपाल जस्तो मुलुकमा सङ्घीयता लगभग प्रशासनिक हिसाबले सेतो हात्ती खर्चको हिसाबले देखिन्छ, तर यो जुन समावेशिताको आधारमा चाहिँ त्यो पहिचानको आधारमा चाहिँ यो ठिकै पनि छ, आवश्यक पनि छ भनिरहँदाखेरि अहिले तेस्रो पटक संशोधनको तयारी अथवा जुन प्रश्नहरू उठिरहेका छन् तेस्रो पटक संशोधनको, यसमा यो सङ्घीयताको विषय पनि घुसेको छ भन्ने कुरा आइराखेको छ र कतिपयले चाहिँ सङ्घीयतालाई देखाएर पनि यो व्यवस्थामाथि नै प्रश्नहरू उठाएका छन्।
पहिचानको लागि आवश्यक हो।
तपाईँले चाहिँ हेर्दाखेरि यो सङ्घीयताले यहाँले भने जस्तो जुन पहिचानको कुरालाई सम्बोधन गरेको छ त, किनकि नामाङ्कनको हिसाबले त त्यो देखिन्न, कुन हिसाबले चाहिँ अहिलेको हाम्रो यो सङ्घीयताको मोडलले त्यो समावेशिता अथवा त्यो पहिचानको विषयलाई सम्बोधन गरेको होला त?
अब बेसिकल्ली हाम्रो देशमा डिस्प्यारिटीहरू चाहिँ भूगोल र इथनिक कम्युनिटीको डिस्प्यारिटी देखिन्छ होइन। इथनिसिटीमा चाहिँ त्यति धेरै डिस्प्यारिटी असमानता छैन। मगरहरू, गुरुङहरू, राई लिम्बूहरू, नेवारहरू, यो समुदायको मान्छेहरू राज्य मेकानिजममा देखिन्छ। अब प्रोपोर्सन तपाईँको बराबर छ छैन अर्को पार्ट होला, तर देखिन्छ होइन, देखिन्छ राज्य व्यवस्थामा अर्को छ। त्यस कारणले अनि फेरि त्यो जातको आधारमा बनाउँदाखेरि चाहिँ ठ्याक्कै चल्ने खालको पनि छैन कि, यति हामी मिक्स भएर बसेका छौँ नि त। पूर्वमा पनि गुरुङ छ, पश्चिममा पनि गुरुङ छ, हेर्नुहोस्, राई यता पनि छन्, बाहुन छेत्रीहरू पनि छन्, दलितहरू पनि छन्। त्यस कारणले अत्यन्तै धेरै मिक्स भएको कारणले यदि त्यसरी बनाइयो भने फेरि चल्दैन।
मिक्स छ हाम्रो।
अर्को एड्रेस गर्नुपर्ने कुरो के थियो भने मधेस कम्युनिटीको लागि चाहिँ मधेस प्रदेश भन्यो होइन, त्यस कारणले त्यसो भएको कारणले गर्दाखेरि सबै जातको आधारमा दिन चाहिँ नसक्ने स्थिति हुँदाखेरि त्यसलाई शासनमा प्रशासनमा हामीले कोटाको व्यवस्था गरेका छौँ, निजामतीमा कोटाको व्यवस्था गरेका छौँ होइन। अब आर्मीमा, पुलिसमा सबैतिर त्यो कुरो लागु हुन्छ। त्यसले त्यसरी एड्रेस गरेपछि अबको एक दशक दुई दशक पछाडि मान्छे किन असन्तुष्टि राख्छ राज्य व्यवस्थाप्रति? देश मेरो हो तर राज्य मेरो भएन भन्ने भावना भन्दाखेरि नै असन्तुष्टि होइन नि त। अब राज्यमा कुनै भनौँ न एउटा धिमाल, एउटा चेपाङ मान्छे आयो, कर्णालीको मान्छे आयो, सर्वोच्च अदालतमा जाँदाखेरि कोही न कोही उसको भाषा बोल्ने, उसको जस्तो अनुहार भएको मान्छे देख्यो, मन्त्रालयमा देख्यो, पुलिसमा देख्यो, आर्मीमा देख्यो भने यो मेरै हो, देश मेरै हो भन्ने हुन्छ कि। उस जस्तो देखिँदै देखिएन भने उसलाई निराशा पैदा हुन्छ नि। अब एक दुई दशकमा त्यो हो अब एक दुई दशकमा त्यो कुरो देखिँदैछ।
त्यो एउटा मनोविज्ञानको कुरा पनि हो।
अहिले तपाईँको कर्मचारीहरूमा ठुलो सङ्ख्यामा त अहिले तपाईँको के भन्दाखेरि समावेशी आइरहेको छ। त्यस कारणले यो समाधान हुन्छ जस्तो मलाई लाग्छ। अब तपाईँले उठाउनु खोज्नु भएको जो संविधान संशोधनको कुरो छ नि, संविधान संशोधनको कुरामा पहिलो त मलाई अहिलेका सत्तासीन पार्टीहरूले संविधान संशोधनको कुरा गर्दाखेरि जनता पक्षको संविधान संशोधनको कुरा गर्लान् भन्ने मलाई विश्वास लाग्दैन। म चाहिँ विश्वास किन मान्दैनन् भने यी ती पार्टी र ती नेता हुन् जसले पटक पटक नेपाली जनतामाथि तपाईँको धोका दिएका छन् र राजनीतिक शोषण गरेका छन्। त्यस कारणले अब दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउनु पर्ने थियो। सरकार बनाउनु पर्दाखेरि ठुल्ठुलो संसारमा यो अपवाद हो नि, यो रुल होइन, रुल होइन नि।
के भन्ने त भन्दाखेरि यो एउटा
दुईवटा मेजर शक्ति मिलेर शासन चलायो भनेपछि अपोजिसन को हुन्छ? अपोजिसन बलियो भएन भने त शासक त तपाईँको तानाशाह भइहाल्छ नि। त्यस कारणले अपोजिसनै बलियो नहुने गरी दुईवटा ठुल्ठुला शक्ति मिल्नुपर्ने, किन मिल्नुपर्ने भने सत्ताको लागि मिल्नुपर्ने। सत्ताको लागि मिल्दाखेरि चाहिँ जनतालाई के त भन्नु पऱ्यो, भन्नु के अरे संविधान संशोधन गर्छौँ भनेको हो, कारण देखाउनु खोजेको हो भन्ने चाहिँ अहिलेसम्म हाम्रो त्यो शङ्का छ, ठोकुवा गरेर चाहिँ म भन्दैन, शङ्का यो छ।
कारण देखाउनेको लागि मात्रै।
किन शङ्का छ भने यिनीहरूको विगत हेरेको कारणले यो शङ्का छ। त्यस कारणले जनपक्षीय रूपले संविधान संशोधन गर्लान् म विश्वास गर्दैन। गरेछन् भने पनि उनीहरू आफ्नो हितका लागि संविधान संशोधन गर्न खोज्छन्। अहिले तपाईँको के भन्दाखेरि यो अझै मलाई चाहिँ यो सङ्घीयता चाहिँ प्रदेश हटाएर संविधान संशोधन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, गर्नु हुँदैन, विद्रोह
तपाईँको व्यक्तिगत रूपमा चाहिँ सङ्घीयतालाई अहिले चलाउनुहुन्न।
चलाउनु हुँदैन। किन चलाउनु हुँदैन भने यो हामीले यो किन आन्दोलन भयो 62-63 सालमा, यत्रो लडाइँ किन भयो, जात जातिका बिचमा किन लडाइँ भयो भन्दा किन भयो भन्दाखेरि कि त मान्छेलाई हामीले सन्तोष बनाउन सक्नु पऱ्यो नि त, आन्दोलन नहुने वातावरण बनाउनु पऱ्यो।
मधेस आन्दोलन किन चर्कियो?
कसले बनाउनु पऱ्यो? केन्द्रीय सत्तामा बसेको मान्छेले निम्त्याउँछ।
अनि थप अस्थिरता निम्त्याउँछ यसले। यो
अनि फेरि विदेशीहरू तपाईँको नेपालमा के पाउँ र कनिका बुकाउँ भनेर बसेका छन् होइन। यत्रो अरबौँ रुपियाँ उनीहरू नेपाललाई जात जातिको आधारमा लडाएर नेपाल देश टुक्रा टुक्रा पारिकन नेपालमा अन्तर्राष्ट्रिय शक्ति ल्याएर फौज ल्याएर 22 ठाउँमा बसाउने गरी योजना बनाएका विदेशीहरू त लागेकै छन् अहिले पनि, उनीहरूको त असफल भएका छन् होइन, त्यो त उनीहरू फेरि पनि लागेका छन्। त्यस कारणले अहिले तत्काल चाहिँ सङ्घीयता चलाउनु हुँदैन। सङ्घीयता चलायो भने फेरि अर्को विद्रोह उत्पन्न हुन्छ, किनभने मान्छेले त्यो पहिचानको एउटा आधार पाएका छन् र त्यसलाई रन दिनुपर्छ। अब के गर्ने त देशलाई आर्थिक रूपले भार भएको छ, तर पनि त्यताबाट त सम्बोधन गरेको छ। किन देशको परिस्थिति, हाम्रो परिस्थिति यस्तो छ कि तिनवटा समुदाय छन्, हिमाल पहाड तराईको समुदाय छ, यसलाई तपाईँ मैले बदल्नै सक्दैनौँ नि। हाम्रा छिमेकी दुइटै हामीप्रति दादागिरी गर्छन्, तानाशाही गर्छन्, तर हामीले बदल्न सक्दैनौँ, हाम्रो बाध्यता छ, त्यो रियालिटी हो नि। ठिक त्यसै गरी तीन समुदाय छौँ, हिमाल पहाड र मधेसको समुदाय छ, त्यो हामी बदल्न सक्दैनौँ, त्यो हाम्रो वास्तविकता हो, त्यससँग एडजस्ट भएर चल्नुपर्छ। विभिन्न कुनै एउटा जाति, एउटा धर्म, एउटा धर्मको हिसाबले चाहिँ हामी धेरै बहुमत छ होइन, तर कुनै जाति समुदायको मात्रै पनि एकलौटी बहुमत पुग्दैन त्यो देशमा। त्यस कारणले पनि त्यो पनि कम्प्रोमाइज गर्नु हरेक जाति धर्मको मान्छेको आवश्यकता छ नि त, त्यो हेर्नुपर्छ। त्यस कारणले अहिले चाहिँ त्यतातिर चलाउनु हुँदैन। अब संशोधनको अर्को पाटो चाहिँ के भन्दाखेरि दुईवटा ठुला दलले ल्याएको चाहिँ थ्रेस होल्डको कुरो ल्याएको छ। त्यो थ्रेस होल्ड पनि उनीहरूको आफ्नो स्वार्थको लागि हो, जनताको स्वार्थको लागि होइन। नेपालमा दुई दलीय शासन पद्धति भयो भने दुई दलीय तानाशाही पद्धति हुन्छ। किन हुन्छ भने तपाईँ म नामै किटेर भन्न सक्छु, काङ्ग्रेस र एमाले जुन ठुला शक्ति हुन्, विगत 46 सालदेखि उनीहरूले सत्ता चलाइरहेछन्, सबभन्दा बढी व्यथिति तिनीहरूले गरे हुन् नि त। किन व्यथिति गरे भने त्यही ठुला दलमा, नेपालमा दुईवटा ठुला राजनीतिक दलमा सबभन्दा बढी अप्रजातान्त्रिक व्यवस्था छ, सबभन्दा बढी अपारदर्शक। तिनीहरूले कहाँबाट पैसा ल्याउँछन्, कति पैसा जम्मा गर्छन्, कसरी गर्छन्, कुनै नेपाली जनताले थाहा पाउँछ? थाहा पाउँदैन। त्यहाँ तपाईँको यति धेरै अन्याय हुन्छ, यति धेरै गुटबन्दी हुन्छ, मुख्य नेतासँग तपाईँ फरक मत राख्नुभयो भने त्यो मान्छे समाप्त हुन्छ, अगाडि बढ्नै सक्दैन। अनि त्यति अनफेयर पोलिटिक्स भएको पार्टीहरू मात्रै दुईवटा पार्टी भयो भने कसरी देशमा प्रजातन्त्र हुन्छ? पार्टी हुनु प्रजातन्त्र होइन नि, पार्टी हुनु प्रजातन्त्र होइन।
होइन।
पार्टीभित्र हरेक मान्छेको फरक विचारसहितको व्यक्तित्व विकास गर्न पाउने अवसर भए पो प्रजातन्त्र हो। त्यस कारणले दुई पार्टी सिस्टम बनाउने, 3%ले थ्रेसहोल्ड बनाएर बढी बनाउने र काङ्ग्रेस र एमाले मात्रै चिरकालसम्म शासन गर्ने गरी गर्ने जुन पद्धति खोजिएका छन् दुईटाले, त्यो गलत हुन्छ। त्यो नेपालको परिप्रेक्ष्यमा प्रतिपादक हुन्छ। त्यसको विरुद्धमा पनि फेरि अर्को विद्रोह हुन्छ, किनभने त्यसले गर्दाखेरि उहाँले सबै जात जाति वर्ग समुदाय समान। मलाई हेर्नुहोस् त, काङ्ग्रेस र एमालेको दुईवटा हेर्नुहोस्, कति कुनै समुदायले यो नस्लवादी भन्छन्, म नस्लवादी भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहन्न, तर एउटा निश्चित जात र समुदायका मान्छेहरूको मात्रै रजाइ छ कि छैन त्यहाँ देखिन्छ नि त।
तलदेखि माथिसम्म हेर्दाखेरि, हेर्दा होइन, ठिक छ, हो, हेर्दाखेरि
म जाति हिसाबले होइन, जाति हिसाबले म त्यो मूल प्रभावभित्र परेको क्षेत्रीय जाति वर्गको मान्छे हुँ, तर यो सबै जात जातिको देश हो नि त। काङ्ग्रेस र एमालेमा तिनै ब्राह्मण र क्षेत्रीयहरूको मात्रै वर्चस्व छ नि त, अरू जातिको वर्चस्व हुन सक्दैन,
इभन अहिलेको क्रान्तिकारी भनिएको माओवादीमा पनि त्यही देखिन्छ,
माओवादी होइन। त्यस कारणले त्यसको दुई दलले तानाशाही हुन्छ यदि त्यसो भए। त्यस कारणले त्यो थ्रेसहोल्ड उनीहरू खोजेका छन्, त्यसको आधारमा संविधान संशोधन गऱ्यो भने उल्टो हुन्छ, त्यो गर्न सकिँदैन। अर्को एउटा कुरो संविधान संशोधनको के भने निर्वाचन पद्धतिको कुरा आएको छ। मलाई लाग्छ निर्वाचन पद्धतिको सम्बन्धमा अहिले देशभरि करिब करिब बहुमत, एकमत नभए पनि ठुलो सङ्ख्यामा मान्छेहरूको मत के छ भन्दाखेरि अहिलेको निर्वाचन प्रणालीले गर्दाखेरि यो तपाईँको 40 र 60%को यो जुन गरे समानुपातिक गर्दाखेरि चाहिँ यसले चाहिँ स्थिर सरकार हुन सकेन।
जुन समान यो मिश्रित छ नि, भनेपछि यसमा चाहिँ हामीले के पुनरावलोकन गर्नु पर्यो देखियो।
यसमा चाहिँ गर्नु पर्यो। यसमा
यो मिश्रित समानुपातिक प्रणाली चाहिँ भएन।
हो समानुपातिक बनाउने हो भने चाहिँ अब समानुपातिक प्रणालीबाट चाहिँ राज्यसभामा ल्याउने, माथिल्लो सभामा ल्याउने, प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष गर्ने र त्यो प्रत्यक्षभित्र समावेशी मजाले गर्न सकिन्छ। मान्नुहोस् तपाईँको यो निर्वाचन क्षेत्र काठमाडौँ 1 हो फर इक्जाम्पल, यो वर्ष काठमाडौँ निर्वाचन क्षेत्र 1 महिलाको लागि छुट्याइदिने, त्यही सङ्ख्यामा समावेशी हुन्छ नि त, बुझ्नुभयो नि त। अर्को वर्ष यो खुला हुन्छ, महिला अन्त जान्छ, अर्को वर्ष यो दलितको लागि हुन्छ, अर्को वर्ष अर्को क्षेत्र जनजातिको लागि हुन्छ, त्यो अर्को वर्ष त्यहाँ खुला हुन्छ।
उपाय छन् नि, उपाय छन्, उपाय छ।
कस्तो रोटेसनमा चल्छ, उपाय छैन। यो बेस्ट उपाय
हो, यो समानुपातिक भन्ने चाहिँ राजनीतिक दलहरूको अहिले कमाउने एउटा आय स्रोत जस्तो पो देखिराखेको छ त, अनि आफ्ना मान्छे भर्ती गर्ने ठाउँ।
त्यो छ त, कमाउने आय स्रोत अनि आफ्ना भर्ती गर्ने छ नि। तपाईँ अब शब्दै भन्दाखेरि लोग्नेले श्रीमतीलाई लाने, श्रीमतीले लोग्ने लाने, कतिपय पुरुष नेताहरूले त उनीहरूका तपाईँको सम्बन्ध भएका महिलाहरूलाई लाने, सम्धि लाने, सम्धिनी लाने, लैजाने देखिएको छ नि त, होइन?
अझ भनौँ गर्लफ्रेन्डसम्म लैजाने होइन, त्यो त्यो विकृति भइराखेको छ।
पुरा विकृति भएको थियो नि त।
अनि अलिकति पैसा भएका मान्छेहरूलाई चाहिँ निश्चित रकम लिएर जाने।
हो, लिने जाने ठुल्ठुला व्यापारीहरू तपाईँको के भन्दाखेरि ठुल्ठुला व्यापारीहरू पैसा तिरेर ठुला पार्टीबाट जाने र त्यहाँभित्र गएर तपाईँको पोलिसी मेकिङमा हस्तक्षेप गर्ने, जनताको पक्षमा बन्नुपर्ने कानुनलाई उनीहरूको पक्षमा बनाउने
हो, भनेपछि यो चाहिँ हामीले साँच्चीकै संशोधन गर्नुपर्ने देखिन्छ।
गर्ने कुरो छ। त्यहाँ एउटा कुरो देखिन्छ होइन।
अब अन्तिम अन्तिममा भन्छौँ, तपाईँले यसको व्यावहारिक पक्ष चाहिँ कार्यान्वयन भएको देख्नुहुन्छ? यो संविधानको जुन मूल मर्म छ नि, 2072 सालको संविधानको मूल मर्म छ, त्यो चाहिँ कार्यान्वयनको हिसाबले तपाईँ सन्तुष्ट हुनुहुन्छ?
कार्यान्वयन नेपाली जनता सन्तुष्ट चाहिँ छैनन्। म छैन छु भन्नु हुँदैन नि, छु भन्नु नै झुटो बोलेको हुन्छ।
छैन, हुँदैन।
जसरी डेलिभरी पाउनु पर्थ्यो त्यसरी डेलिभरी त पाइएन, पाएँ।
पर्थ्यो त्यो चाहिँ नभएको हो। त्यो अघि यहाँले भने जस्तै कुशल नेतृत्व नभएका कारणले त्यो हुन सकेन।
दुईटा नेतृत्वमा दुईटा कुरो छ है। नेपालको पोलिटिक्स खराब छ, politics is corrupt, bureaucracy is more corrupt than politics.
Okay okay, अब अन्तिममा छौँ हामी। अहिले बडो तातेको अहिलेको एउटा विषय छ, त्यो यहाँसँग संवादमा त्यो मैले सोध्नु उपयुक्त ठाने पनि, त्यो आम मान्छेहरूमा एउटा एक किसिमको भ्रम पनि छ।
यो पछिल्लो पटक यो जुन रासोपाका सभापति रवि लामिछानेमाथि लागेको आरोप र त्यो आरोपको छानबिन गरेर संसदीय समितिले बुझाएको प्रतिवेदनलाई जुन तरिकाले व्याख्या विश्लेषण गरिँदै आइएको छ, त्यसले मानिसहरूमा एक किसिमको भ्रम सिर्जना गरेको छ। त्यो प्रतिवेदनले भन्न खोजेको चाहिँ कानुनी भाषा के हो?
अब यो फेरि यसमा पनि यसमा प्रष्ट भन्ने ठाउँ त्यही प्रतिवेदनले दिएन कि मेरो आफ्नो भाषामा भन्नुहुन्छ भने यो प्रतिवेदन चाहिँ अस्पष्ट दुई अर्थी खालको प्रतिवेदन छ क्या। यसको भन्ने हो भने प्रष्ट भनेको छैन, भनेको छैन होइन,
यसै गरेर भन्न सकेन, यसै हो भन्ने भन्न सकेन, त्यो बाध्यता किन परेछ जस्तो लाग्छ? त्यो भन्न सक्थ्यो होला त, हो भने हो, होइन भने होइन।
राजनीति गर्नको लागि नगरेको।
हो, प्रतिवेदनले त त्यो भन्नु पर्थ्यो नि।
अब पर्थ्यो नि, अब
प्रतिवेदनको खास अर्थ चाहिँ के हो ठ्याक भन्नु पर्थ्यो।
ठ्याक्कै क्लियर भन्नु पर्थ्यो, जनताले क्लियर हुनु पर्थ्यो नि होइन। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, नेपाली काङ्ग्रेसका प्रवक्ताले चाहिँ रवि लामिछानेजीलाई अहिले क्लिनचिट भन्ने शब्द खुब प्रयोग भएको थियो नि त, क्लिनचिट दिएको छैन है प्रतिवेदनले भन्नुहुन्छ। हिजै म एउटा कार्यक्रममा यही प्रतिवेदनका एउटा मान्य सदस्यसँग पनि थिएँ, उहाँले हामीले क्लिनचिट दिएको छैन भन्नुहुन्छ। रासोपाका मान्छेहरू रवि लामिछानेजीले क्लिनचिट पाउनुभयो भन्नुहुन्छ, उहाँ पनि छाती फुटाएर भन्नुहुन्छ, अर्को पनि छाती फुलाएर भन्नुभएको छ, बडा निर्धक्कका साथ भन्नुभएको छ।
भनिराख्नु भएको छ।
दुईवटा मध्ये एक त सही होइन होइन भन्न त नमिल्यो, तर दुइटैले त्यसरी भन्ने ठाउँ कसले दियो भने यो प्रतिवेदनले दियो। यो प्रतिवेदन दुई अर्थी खालको अस्पष्ट खालको प्रतिवेदन बनाएको छ। मेरो भाषामा चाहिँ रवि लामिछानेमाथि कारवाही गर्नको लागि यसरी पछाडिबाट घुमाएर नाक समाउने ठाउँ चाहिँ दियो, सोझै समाउने गरी चाहिँ यसले दिएको छैन।
घुमाएर
यसले किन त्यसो दिएन भने यो यिनीहरूको यो प्रतिवेदनमा बस्ने मान्छेहरूको, सत्तासीन मान्छेहरूकै छन् नि त, काङ्ग्रेस र एमालेका मान्छेहरूको बहुमत छ। त्यो काङ्ग्रेस र एमाले दुईवटा ठुला पार्टीको चाहिँ उद्देश्य के हो भने रवि लामिछानेले गल्ती गरेको नगरेको कुरामा छानबिन गरेर कारवाही गर्ने नगर्ने होइन कि त्यो नयाँ शक्ति बनेर आएको छ, भोलि हाम्रो लागि त्यो शक्ति थ्रेट छ, त्यस कारणले अहिले कारवाही गर्दाखेरि चाहिँ अर्को खालको विद्रोह हुन सक्ला, बरु राजनीति गरौँ, प्रोपोगान्डा
ए ओके,
गरौँ, राजनीति गरौँ, रवि लामिछानेलाई पनि खुइल्याउँ अनि बिस्तारै हाम्रो दुनु सोझो गरौँ भनेर राजनीति गर्ने ठाउँ यिनीहरूले दिएको। अब अर्को पार्टीको के भन्दाखेरि अब यहाँ गल्ती भएको छ, गल्ती त जनताले देखेका छन् नि त, अपचलन त भएको छ कि होइन, भएको छ नि।
त भएको छ।
अब भएको छ भनौँ, भर्खर भर्खर नयाँ शक्ति बनेर आएका छन्, यत्रा ठुल्ठुला स्वरमा कराउनु भएको छ उहाँहरू, हामी जस्ता तमाम मान्छेले एउटा नयाँ आशाको लागि उहाँहरूलाई भरोसा गरेको छौँ, त्यो भरोसा रातारात तपाईँको धराशय हुने भयो। त्यस कारणले उहाँले पनि छाती फुलाएर भन्नुभएको छ। तर म एउटा कानुनको विद्यार्थी भएको कारणले चाहिँ अब सबभन्दा सजिलो चाहिँ यो प्रतिवेदनले रवि लामिछानेजीलाई क्लिनचिट दिएको चाहिँ होइन।
होइन,
किन होइन भन्नुहुन्छ भने प्रतिवेदनको दुई थरी भाषा हुन्छ। एउटा चाहिँ हामीले यसमा यस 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 विषयमा यसरी यसरी छानबिन गर्दाखेरि उहाँको यो गल्तीमा संलग्नता नदेखिएकोले थप कारवाही गरिरहनु परेन भनेको भए त्यो क्लिनचिट हुन्थ्यो।
हुन्थ्यो।
अपितु त्यसले के भन्यो भने उहाँ कृत्य पनि गरेको देखिन्छ, अपचलन गर्नमा पनि संलग्न भएको देखिन्छ। हालाकि अपचलन सहकारीको अपचलन भनेको छैन, गोर्खा मिडियामा अपचलन भनेको छ, अपचलन पनि देखिन्छ, कानुन विपरीतको कार्य गरेको पनि देखिन्छ भन्ने शब्दावली प्रयोग गरेर आवश्यक कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने भने हुनाले त्यो क्लिनचिट चाहिँ उसले दिएको होइन। अब नेपाल सरकारले क्लिनचिट दिन सक्थ्यो, सरकारले पनि क्लिनचिट दिएन। हिजोको मितिसम्म तपाईँको क्याबिनेटको बैठक बस्यो र क्याबिनेटको बैठकले निर्णय गरे अगाडि कारवाही गर्ने भनेर गृह मन्त्रालयमा पठाएको छ। अब गृह मन्त्रालयले पनि फेरि क्लिनचिट दिन चाहिँ सक्छ है फेरि, अर्थात् न त पठाएर गृह मन्त्रालयले अब क्याबिनेटले गरिसकेकोले गृह मन्त्रालयले क्लिनचिट दिन गाह्रो छ। उसले के पठाउँछ अब भन्दाखेरि तपाईँ सिआइबीलाई पठाउँछ, सिआइबीले तपाईँको छानबिन गर्छ, छानबिन गरेर सारा अनुसन्धान गरेर सिआइबीसँग फेरि अधिकार हुन्छ। उसले छानबिन गर्दाखेरि चाहिँ रवि लामिछाने दोषी नदेखिएको कारणले गर्दाखेरि महान्यायाधिवक्ता कार्यालयको राय समेत लिनुपर्छ, त्यसमा चाहिँ लिएर मुद्दा नचलाउने भन्यो भने त्यहाँ क्लिनचिट हुन्छ।
भेटिएन। त्यहाँसम्मको स्ट्राटेजी पो हो कि यसो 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 गरे जस्तो पनि गर्ने, त्यहाँसम्म हामीले पुर्याएकै हौँ भनेर।
अर्को एउटा बाँकी त्यो पनि हुनसक्छ।
किनकि यो संसदीय समितिमा त रवि लामिछानेको नाममा गठन भएको संसदीय समितिले खोजबिन छानबिन गर्दै यहाँ त अरू नेताहरू पनि जोडिने क्रम देखियो नि त।
यी विभिन्न चरण छन्।
त्यो हिसाबले गर्दाखेरि त भोलि त आफ्ना नेताहरू पनि पर्ने भए, आफ्ना कार्यकर्ता पनि पर्ने भए, त्यो हिसाबले त्यहाँसम्म लैजान खोजेको पनि हुनसक्छ होइन?
हो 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 हुनसक्छ। अहिले त
त्यो त्यो आशंकाको, त्यो शङ्काको सुविधा त छ नि त फेरि, त्यो छ।
छ छ छ छ छ छ त्यति पनि देखिन्छ। अब किन शङ्काको सुविधा छ भन्दा मान्छे तिनी हुन्, तपाईँले मैले वर्षौँदेखि भोगेका छौँ होइन, कस्ता छन् भन्ने कुरो त हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि नेपालको राजनीतिकका नेताहरूको सबभन्दा ठुलो समस्या के हो भने उनीहरूले कहिले पनि देश र जनतालाई हेरेर राजनीति गर्दैन नि त, आफ्नो पार्टी, आफ्नो गुट र आफूलाई हेरेर गर्छन्।
गरेन गरेन।
तिनै मान्छेहरू सत्तामा छन्, तिनै मान्छेहरू पावरमा छन्। त्यस कारणले शङ्का चाहिँ छ, शङ्का चाहिँ नागरिकहरूलाई शङ्का छ।
शङ्का छ। हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले संविधान दिवसको सन्दर्भ पारेर अहिलेको संविधानका सबल र दुर्बल पक्ष अनि कार्यान्वयनको अवस्थामा केन्द्रित रहेर समसामयिक विषयमा संवाद गर्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना कानुनविद, संविधानका जानकार अधिवक्ता हर्क रावल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।